सम्पूर्ण दर्शकबिन, राम भारद्वाज शास्त्री युट्युब च्यानल मार्फत श्री राम गीताका प्रसङ्ग सुनिरहेको क्रममा यो अन्तिम भाग 63वाँ हजुरहरू समक्ष। ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचर चमु रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। जय श्री राम। आज यही राम नाम नै सत्य छ भन्दै आजसम्म श्री राम गीताका दिव्य प्रसङ्ग सुनिरहेको यो समय भगवान श्री रामजीले आफ्ना भाइ लक्ष्मणजीलाई सम्पूर्ण सारा जगतको कल्याण साथै मानव जीवनको तत्त्व महत्व बारे भाइ लक्ष्मणजीलाई माध्यम बनाएर हामी अज्ञानी मानवहरूलाई जो सत्य ज्ञान आफूलाई चिन्ने, जो कारण शरीर, सूक्ष्म शरीर, स्थूल शरीर, स्वप्न, सुसुप्ति, जाग्रत अवस्था साथै ज्ञानेन्द्रिय, कर्मेन्द्रिय आदि इन्द्रिय बोधका विषयहरू त्याग साथै भगवत प्राप्ति जस्ता रहस्यमय तत्त्वरूपी दिव्य ज्ञान दिनुभएको भाष्यलाई भगवानकै प्रेरणाले दर्शक माझमा प्रस्तुत गर्दै अब अन्तिम भाग पनि सप्रेम सुनि हजुर दर्शकहरूलाई सम्पूर्ण रामगीताका प्रसङ्ग कस्तो लाग्यो, साथै आजको अन्तिम प्रसङ्ग हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूले अवश्य कमेन्ट गर्नुहुनेछ र दर्शकबिन सेयर पनि गर्नुहुनेछ र मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब पनि गर्नुहुनेछ र हजुरहरूले धेरै माया गर्नुभएको यो समय, यो अवधिलाई स्मरण गर्दै आजको अन्तिम प्रसङ्ग विज्ञानमेतदखिलं श्रुतिसारमेकं वेदान्तवेद्यचरणेन मयैव गीतम् यः श्रद्धया परिपठेत् गुरुभक्तियुक्तो मदरूपमेति यदिवद् वचनेषु भक्ति। यहाँ भगवान भन्नुहुन्छ, हे लक्ष्मण, यह जो जो भनेर ती साधकलाई सङ्केत गर्दै हुनुहुन्छ। जो साधक, जो मुनि, जो सन्त, जो भक्तजन, यी सम्पूर्ण जति पनि हुनुहुन्छ नि उहाँहरूलाई सङ्केत गर्दै यहाँ बुझाउनुहुन्छ, बताउनुहुन्छ कि गुरुको शरणमा जो परिँदैन, सङ्केत गर्दै हुनुहुन्छ कि जो गुरु हाम्रा आचार्यका चरणको शरण नगरी ज्ञान प्राप्त हुन सक्दैन, भक्ति जानिँदैन। त्यसै कारणले यहाँ रामचन्द्रजी भन्नुहुन्छ, गुरु भक्ति युक्तो, गुरुमा श्रद्धा हुनुपर्छ, गुरुमा भक्ति हुनुपर्छ भनेर सम्झाउँदै हुनुहुन्छ। र यहाँ हामीहरूलाई आज अन्तिम श्लोकमा गुरुको महत्त्व विषयमा बोध गराउँदै आजभन्दा पहिले जब रामगीता प्रारम्भ भएको 7वां भागमा पनि भगवान श्री रामचन्द्रजीका छेउमा रहनुहुने लक्ष्मणजीलाई जसले गुरु शरण ग्रहण गरेको छैन, जो गुरु बनाइएको छैन, जो गुरुको चिन्तन भक्ति स्मरण गरिँदैन भने कुनै पनि तत्त्वरूपी ज्ञान पाइँदैन, भक्ति जानिँदैन, त्यो वैकुण्ठ कसरी पाइन्छ त लक्ष्मण भनेर यहाँ त्यही प्रसङ्गलाई सम्झाउँदै पूर्व प्रसङ्ग भाग सातौँमा हामी याद गरौँ त, त्यहाँ पनि भगवानले सङ्केत दिनुभयो जहाँ कि लक्ष्मणजीले स्तुति गान गर्नुभयो तर भगवान केही वाक्य बोल्नु भएन। जब लक्ष्मणजीले के भन्नुभयो, अहम प्रपन्नोस्मि तवाम भुजम प्रभो, यो वाक्य प्रस्तुत गर्नुभएको छ भने जबसम्म भगवान श्री रामचन्द्रजीका चरणको शरण दासत्व स्वीकृति भएन, गुरु बनाउनु भएन, तबसम्म उपदेश भएन। यस्तै गरी यहाँकै प्रसङ्गलाई स्मरण गर्नुभयो भने हजुरहरूले पनि थाहा होला, महाभारतमा जब युद्धको प्रारम्भ हुनुभन्दा पहिले अर्जुनले धेरै तर्क वितर्कका कुराहरू गर्नुभयो, तर भगवानले उपदेश दिनु भएन। अर्जुनले अनेक प्रकारका विषयवस्तुहरू प्रस्तुत गर्नुभयो, तर भगवान कृष्णजीले उत्तर दिनु भएन। किनकि त्यहाँ पनि हामीहरूले बुझौँ त, जबसम्म अर्जुनले कृष्ण भगवानलाई गुरु बनाउनु भएन तबसम्म कृष्ण भगवानले उपदेश नै दिनु भएन। त्यही प्रसङ्गमा भगवान श्री कृष्णजीका सान्निध्यमा रहने अर्जुनले भन्नुभएको छ, जो कार्पण्य दोषो भन्ने श्लोकमा गएर अन्तिमको पंक्तिमा हेर्नुहोस् त, 7वां नम्बर श्लोक हो 2 अध्यायको गीताको। के भन्नुभएको छ? शिष्यस तेहम साधि माम त्वम प्रपन्नम भन्नुभएको छ। जबसम्म तपाईको म शिष्य हुँ भन्नु भएन, तपाईका चरणका शरणमा म परेको छु भन्नु भएन, प्रपन्नम भन्ने शब्द प्रयोग गर्नुभएको छ त्यहाँ पनि। र यहाँ लक्ष्मणजीले पनि प्रपन्नोस्मि भन्नुभएको छ। त्यसै कारणले दर्शकबिन यहाँ त्यही सम्झाउँदै हुनुहुन्छ, जबसम्म गुरु बनाइँदैन तबसम्म ज्ञान प्राप्त हुँदै हुँदैन, गुरु बिना ज्ञान हुँदैन। त्यसै कारणले यहाँ भगवान श्री रामचन्द्रजीले पनि लक्ष्मणजीलाई पहिले गुरु बनाउनको लागि मेरा भाइ कतिका झुकाव छन् भन्ने बोध गराउँदै पहिले पनि रामजीले लक्ष्मणजीलाई विचार गर्नुभएको थियो। र अन्तिममा त्यही कुरालाई यहाँ प्रसङ्ग जोड्दै रामजीले भन्नुहुन्छ कि जबसम्म हे लक्ष्मण गुरु भक्ति गर्न जानिँदैन, गुरुको शरण पर्न सकिँदैन, तबसम्म त्यो तत्त्व ज्ञान प्राप्त हुँदैन, ती भक्तिलाई जानिँदैन र त्यो धाम पनि पाइँदैन भन्नुहुन्छ। यहाँ भगवानले अगाडिका पंक्तिमा अझै सम्झाउनु भएको छ सम्पूर्ण राम गीताको विषयमा। यहाँ भन्नुहुन्छ विज्ञानमेतदखिलम, यो सम्पूर्ण राम गीता विज्ञानमय छ। यहाँ अपरोक्ष अनुभूतियुक्त वैदिक ज्ञान मात्र नभएर नि यहाँ त विज्ञानमेतत् लौकिक ज्ञान पनि छुपेको छ। लौकिक, त्यसै कारणले प्रकृति पुजारी पनि बनाउनु भयो, सम्पूर्णलाई त्याग पनि बताउनु भयो, साथै जीवनमा इन्द्रियातीत सुख भोग्दै आफूले भगवानको चरणको शरण गर्नुपर्छ भन्ने विषय बोध पनि बिचमा गराउनु भयो। भने सम्पूर्ण विश्व ब्रह्माण्डमा रहेको जुन वैदिक सिद्धान्तलाई यहाँ स्वीकार्दै जीवन जिउने प्रेरणा पनि दिनुभयो। साथै त्यति मात्र नभएर आत्मा तत्त्वरूपी ज्ञानले भराउ भएको यो श्रीराम गीता भगवान स्वयं भन्दै हुनुहुन्छ मेरै मुखबाट उद्धृत भएको छ। यो कस्तो छ भन्दा यहाँ भन्दै हुनुहुन्छ श्रुति सारमेकम, सबै श्रुति स्मृति वेद पुराण उपनिषदहरूको सार रूप यो अमृतमय ग्रन्थ हो, यसरी सम्झाउनु भएको छ। एउटा कुरो के छ भने नि दर्शकबिन, यो श्रुति सारमेकम भन्ने वाक्य जो विज्ञानमेत दखिलम श्रुतिसारमेकम भन्ने वाक्य नै श्रीमद् भागवतमा पनि उद्धृत छ। तर यहाँ विज्ञानमेत दखिलम भन्ने ठाउँमा उहाँ चाहिँ के छ भन्नुहुन्छ भने नि, उहाँ चाहिँ यह स्वान भावमखिल श्रुतिसारमेक, यहाँ पनि यही छ। त्यहाँ यह स्वान भावमखिल भन्ने ठाउँमा यहाँ विज्ञानमेत दखिलम छ। यहाँ विज्ञान रूपी तत्त्वलाई बोध गराइएको छ, त्यहाँ पनि त्यही सिद्धान्तलाई बोध गराउनु भएको छ। त्यसै कारणले श्रीमद् भागवतसँग यो श्रीराम गीताको संयुक्त बन्धन छ। यहाँ श्रुति सारमेकम, सबै श्रुति सारको जुन अमृतत्व ज्ञान छ, यो श्रीराम गीता चाहिँ केवल श्रुति, उपनिषद, स्मृति आदिको मुख्य सार अंश हो। एकमात्र निष्कर्ष ब्रह्म ज्ञान अखिलम भनेर सारा विश्व ब्रह्माण्डको पनि संकेत गर्नुभएको छ। जगत विश्वलाई नै ब्रह्ममय दर्शन गर्ने भावको यहाँ संकेत गर्नुभएको छ। पूर्व पूर्व प्रसङ्गलाई याद गर्नुहोस् त। यता ओम है, ओमको माध्यमद्वारा अ उ मलाई विभाजित गरेर त्यहाँ सबै अ उ म नै विश्व ब्रह्माण्डको संकेत गराउनु भएको छ। यी प्रसङ्गहरू पूर्व हामीले श्रवण गरिसकेका छौँ भने यहाँ त्यही ओमको माध्यमद्वारा जो सारा विश्व नै आफ्नो हृदयमा दर्शन गर्नु भनेर जुन सङ्केत दिनुभएको प्रसङ्गलाई पनि यहाँ जोड्नु भएको छ। विविधमा कस्ता कस्ता शब्दहरू जोड्नु भएको छ भगवान्ले रामगीताभित्र भने पुरुषो हि विश्व को हो भन्नुभएको छ। काहीँ काहीँ पुरुष तत्त्वलाई सङ्केत गर्दै विश्व नै पुरुष हो भन्नुभयो। प्रकृतिलाई सङ्केत गर्दै विश्व ब्रह्माण्ड नै प्रकृति र पुरुष हो भन्ने सङ्केत गर्नुभएको छ। विश्वम त्वकारम पुरुषम, यसरी ओमको माध्यमद्वारा सम्पूर्ण विश्व ब्रह्माण्ड नै ऐक्यत्व रूपमा चिन भन्नुभएको छ। काहीँ भन्नुभएको छ यावन्न पश्ये दखिलम मदात्मकम भनेर पनि हेर विश्व ब्रह्माण्ड नै ऐक्यत्व रूपमा बुझ पनि भनेर सङ्केत गर्नुभएको छ। यसरी ब्रह्माण्ड म हो पनि भन्नुभएको छ भगवानले। यसरी सम्झाउनु भयो भगवान श्री रामचन्द्रजीले लक्ष्मणजीलाई। र आज अन्तिममा गएर के भन्दै हुनुहुन्छ? वेदान्त वेद्य चरणेन। वेदान्त वेद्य, यहाँ वेदान्तले जो नियुक्ति गरिएको, जो वेदान्तले जनाइएको, जो निर्गुण ब्रह्म, सगुण साकार ब्रह्म, परमात्मा आफ्नै आत्मालाई पनि त्यो सम्पूर्ण ब्रह्ममय भनेर सिकाउनु भएको छ, यही बोध गराउनु भएको छ, यही तत्त्वमसीको ज्ञानबाट दर्शाउनु भएको छ। अनि भन्नुभएको छ श्रद्धया, श्रद्धा भक्तिपूर्वक, ती अगाडिको शब्द छ गुरु भक्ति युक्तो। सुरुमा पनि भन्नुभएको थियो गुरु भक्ति युक्तो, गुरुमा भक्ति हुन जरुरी छ, गुरु बिना ज्ञान हुँदैन, असम्भव। गुरु बिना भक्ति पनि जानिँदैन, ज्ञानको भक्ति हुनुपर्छ, ज्ञानमय भक्ति। हामी भक्ति त गर्दैछौँ, पूर्व प्रसङ्गमा याद गर्नुहोला, भक्ति हामी गर्छौँ तर त्यो भक्ति साकार छैन, फलदायी भक्ति छैन, निष्फल छ। यहाँ यही बोध गराउँदै हुनुहुन्छ कि भक्ति पनि ज्ञानमय हुनुपर्दछ। गुरु नबनाइकन, शिष्य नभइकन ब्रह्ममय तत्त्वलाई जानिँदैन। भगवान रामले अन्तिम अन्तिममा भन्दै हुनुहुन्छ मद वचने सुभक्ति, मेरा वचनमा पनि विश्वास राख्नुपर्दछ, मेरा वचनमा पनि समर्पण हुनुपर्दछ। भक्ति भनेकै समर्पण हो। यहाँ यही सङ्केत गर्दै हुनुहुन्छ मद वचन भनेका वेदका वचन, रामचन्द्र धर्मको रूप हो, त्यसै कारणले रामो विग्रहवान धर्म यसरी प्रस्तुत गर्नुभएको छ। साथै वेदमा पनि के भन्नुभयो त? वेद प्रणयितो धर्म, वेदले जो प्रणिपादित गरिएको छ त्यही नै धर्म हो। वेदले सबै हामीहरूलाई सम्झाइसक्नु भएको छ, के गर्ने, के नगर्ने, के खाने, के नखाने, कसो गर्ने है, सम्पूर्ण दिनचर्या पनि जीवनी सम्पूर्ण वेदमय बताउनु भएको छ। त्यसै कारणले यहाँ अन्तिममा यही भन्नुहुन्छ, मद्वचनेषु भक्ति, मेरा वचनमा जसले भक्ति गर्दछ, जो मेरा वचनमा समर्पण छ। यहाँ यो पनि बुझ्नुपर्छ, वचनेषु भन्ने शब्द जो छ यो चाहिँ महावाक्यको अर्थ हो, यो तत्त्वोपदेशको वाक्य हो। यो यहाँ भक्ति हुनु भनेको चाहिँ त्यसमा समर्पण हुनु हो, यो अर्थमा पनि लिनुपर्दछ। अनि भन्नुहुन्छ मदरूपम, मदरूपम सम्पूर्ण साधक जन अगर विश्व ब्रह्माण्ड ऐक्यत्य रूपमा जब हामीहरूले दर्शन गर्न थाल्दछौँ दर्शक, तब भगवानले जग्गा जग्गा भन्नुभएको छ कि त्यो साधक, त्यो मुनि, त्यो सन्त, त्यो भक्त म नै हो भनेर, मेरै रूप प्राप्त गर्दछ भनेर यहाँ यही भन्नुहुन्छ। मदरूपम, भगवान भन्नुहुन्छ त्यो मेरै रूपमा आउँदछ। मेरै रूपमा आउँदछको अर्थ चाहिँ के हो त भन्दाखेरि त्यो अमरत्व हुँदछ। यद गत्वा न निवर्तन्ते तद्धाम परमं ममः भन्ने वाक्यलाई परिपूर्ण हुन्छ। त्यसै कारणले मदरूपम भनेको अमरत्वलाई प्राप्त गर्नु, जो जन्म मृत्युको चक्रबाट छुट्नु, आत्मस्वरूपमा स्थित रहनु, ब्रह्मैव भवति यसरी उद्घोष गर्नुभएको छ। जो जीव, तपाई हामी सबै जीव म अलग छु भन्ने यो भाव हुनु हुँदैन, यो भाव नै रहँदैन र म अलग छु यो कहिल्यै पनि सम्भव छैन। त्यसै कारणले यहाँ यही सङ्केत गर्नुहुन्छ, यो सम्भव तब छ जब अज्ञानले हामीलाई छाउँछ। भगवान अलग्गै, म अलग्गै भन्ने, म भनेको आत्मा, आत्मा भनेको भगवानको अंश, त्यसै कारणले काहीँ पनि अलग छैन। गीताको 15 अध्यायमा पनि ममै वांश जीव लोके जीव भूत सनातन, यो हाम्रो जीव, यो भूत लोक भूलोकमा जीव सनातन रूपमा भगवानकै अंश हो यो। त्यसै कारणले यहाँ यही भन्नुहुन्छ दर्शकबिन, आज भगवान श्री रामले अन्तिममा गएर परब्रह्मसँग ऐक्य अनुभूति गर भन्नुभयो। भगवानसँग समर्पण भएर हाम्रो जीवनलाई सार्थक बनाऊ भन्नुभयो। यो श्लोकले अति नै दिव्य मर्म तत्त्व बोध गराउँदै यहाँ भन्नुहुन्छ, जो कि ज्ञान बिना भक्ति अधुरो छ, ज्ञान बिना भक्ति अधुरो छ, भक्ति बिना ज्ञान निष्फल छ र दर्शकबिन गुरु बिना दुवै असम्भव छन्। भगवान रामचन्द्रजीले यही नै भन्नुभयो लक्ष्मण, त्यसै कारणले गुरु बनाउन जरुरी छ र गुरु प्राप्त भएपछि दिव्य तत्त्वको ज्ञान प्राप्त गर्न सकिन्छ र भक्ति पनि गर्न सकिन्छ। श्रद्धा गुरुमा हुनु पर्दछ अनि मात्र वेदान्त वेद्यको सम्भव छ। यसरी यो आजको अन्तिम प्रसङ्गमा रामजीले आफ्ना भाइ लक्ष्मणजीलाई सम्झाउनु भएको यो प्रसङ्ग हजुरहरू सबैमा समर्पण गर्दै आउनुहोस्, हामी सबैजना मिलेर अन्तिममा उहाँ भगवानकै वन्दना गरौँ, भगवानकै कीर्तन गरौँ र आजका प्रसङ्गहरू सबै भगवानमा समर्पण गर्दै हामी अरू अरू प्रसङ्गमा फेरि भेट्नेछौँ भन्दै हजुरहरूबाट बिदा लिँदै सबैले आउँ केही क्षण भगवानको नाम सङ्कीर्तन गुनगुनाउँ, गुनगुनाउँदै गुनगुनाउँदै हामी बिदाई लिनेछौँ। श्री राम जय राम, श्री राम जय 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 श्री राम, श्री राम जय राम जय राम जय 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 श्री राम, श्री राम जय राम जय राम जय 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 श्री राम, श्री राम जय राम जय राम जय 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 श्री राम, श्री राम जय राम जय राम जय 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 श्री राम।